हेलो, हाई, नमस्ते। ल नमस्ते ल मेरो हजुरहरू। यिनीहरूको स्वरहरू पनि सुकिसकेको छ, अब थोरै थोरै बोल्छ यिनीहरू, म चाहिँ धेरै बोल्छु। आज चाहिँ पोर्कको मोमो बनाएको अनि यिनीहरूको चाहिँ के भन्छ यो डबल करेन्ट चाउचाउ है।
करेन्ट चाउचाउ।
ल बनाउनु लागेको, चौरी चौरी परिसक्यो, तलबाट माथि ल्याउँदा माथिबाट तल ल्याउँदा यस्तै हुन्छ है।
अन्त अनि
ल जो जसले मलाई चाहिँ welcome to Nepal अनि have a sweet journey जो जसले हामी मलाई भनेर भन्नुभएको छ, जतिलाई त मैले रिप्लाई पनि दिइसकेको छु, सबैलाई धन्यवाद भनेर कति ठाउँमा त कतिले दिनु पाइनँ भने यो भिडियो मार्फत पनि जतिले मलाई स्वागत गर्नुभयो, welcome दिदी यस्तो त्यस्तो भन्नुभयो, सम्पूर्ण सम्पूर्ण परिवारलाई सेवा परिवारमा जोडिनु हुने नहुने सम्पूर्णलाई चाहिँ एकमुष्ट मेरो तर्फबाट अनि अब कान्छी त छैन उनीहरू दुईजनाको तर्फबाट पनि तपाईँलाई हृदय हृदयबाट धन्यवाद दिन्छौँ। ल अब चाहिँ हामी खान्छौँ है, आज सेलाइसक्यो यो।
होइन नि, चिनाउनु पऱ्यो नि त। म काइँली बहिनी, म चाहिँ काइँली बहिनी अनि ऊ चाहिँ अन्तरी बहिनी।
तिमीहरू आफै भन, म त भोक लागिसक्यो। है ल मम्मीहरू चाहिँ तलतिर हुनुहुन्छ।
मम्मी बच्चाहरूले सबैले खाइसक्नु भयो अनि हामी चाहिँ अब लास्टमा खाँदैछौँ है त।
लु मारे कुन खान्छौ तिमी?
अब
म
लु के को खाने? लु त्यो चाहिँ यो
उ त्यो हालिदिनु न अर्को थोरै मात्रै हालिदिनु।
त्यो त हेब्बी पिरो होला है।
तर धेरै पिरो रहेछ, तिमीले अकबरे खर्सानी लगाएको त। लु थोरै अब यसमा चाउचाउ पिरो हुन्छ त मारिया।
ल ल
म त भुइँमै राख्छु ल, मेरो उता छलिँदो रहेछ क्या फेरि।
ल ल अब चाहिँ म खाइहालेँ।
यो दिदी
अब यहाँ यो त तातो तातो खाने बानी भएको छ, लु खाइहालेँ ल।
ल खाऊँ है। कस्तो भएको छ है अचार?
उस भएछ, सेलाएछ।
अलिक सेलाएछ कि मोमो है। मिठो भएको छ, दामी भएको छ दिदी।
नुन कडा लाग्छ, चिसो भएको क्या।
तपाईँ चिसो खानुहुन्छ होला दिदी?
कोक अहिले खाऊँ न, म त चिसो भन्दा मोमोहरू त जति मिठो बनायो खानु मन लाग्दैन।
दामी।
अब स्पेस हुन्छ टाइट मात्रै खान्छ।
हामी त जस्तो खानु पनि बानी भइसकेको छ, चिसो तातो सबै रुच्छ।
घरको कुकुरले पनि बास्ना पाए जस्तो छ, तिमीहरू मात्रै खाने मलाई चाहिँ खोइ भनेर म यहीँ लगाउँछु यसो।
सुप खानु स्पुन लानु रहेछ है।
चटनी दिदी यो खानु न दिदी।
नखाने नखाने प्लिज, म त अलि भोलि खाउँला नि, खाऊ।
दामी भएछ। वाउ,
म त अलिक सेलाएको अच्छा लाग्दैन क्या, किन किन पक्क नै खानु
मेरो चाहिँ हाइट कम भएकोले यस्तो गर्नु पऱ्यो। यहाँ ढाडे बिरालोहरू छ यता छेउछेउमा, आफू त अलिक होचो छ क्या उनीहरूभन्दा, दिदीहरूभन्दा, त्यही भएर यहाँ पछाडि राखेको छु मैले नभन्ने।
के राखेको छु भनेर होइन।
यहाँ पछाडि अलिक अग्लो पारेको छु क्या।
अनि माथि डाइनिङमा खाँदा त हुन्छ, तर असोज हुने रहेछ क्या, जति खानाको देखाउनु यो देखिनु पर्ने चाहिँ नदेखिँदो रहेछ नि त। फेरि साथी चाहिँ सबै छुट्यो भन्ने पनि सक्छ नि त भर्खर।
म हो त अचार हालिदिनँ दिदी अलिकति, कस्तो दामी भएछ है। यो चाहिँ धनियाँको
त्यो जुसी है।
जुसी नेपालको मासु भनेको नेपालको हुन्छ क्या, अलिकति खानु भने न्याक्कै हुँदैन।
जुसीले है दामी भएछ है। म त भोकले झन्डै डल्न आँटेको थिएँ, सिद्धिनै आँटेको थिएँ। कम त गाह्रो भएको थिएन। अनि चुम्रिहालेछ मोमो त, माथिबाट तल, तलबाट माथि डुलाउँदा डुलाउँदा।
किनभने अब यो भ्लग बनाउँदाखेरि चाहिँ 12 थरीको यो टेबलदेखि लिएर एभ्रिथिङ मिलाउनुपर्छ। हामी जति भ्लगरहरू छौँ, मुकब्याङहरू छौँ, सबैलाई थाहा छ, गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ चाम्रो। तर ठिकै छ अहिले मौसम अनुसारको, गर्मी गर्मी छ यहाँ नि।
होइन, मैले टिस्यु पेपर रेडी गरेको थिएँ त, कता राखेको है?
अचार पनि पिरो, यो पनि पिरो भयो क्या।
कसरी खानु भनेको
अलिअलि लिपस्टिक लगाएको पनि सबै लाँदो रहेछ यसैले।
मलाई पर्लै खानु मन लागेको थियो।
तर होइन नि, यो करेन्ट चाउचाउ त कसरी खानु तिमीले यस्तो पिरो भने कि?
तपाईँलाई पिरो लाग्दैन दिदी? तपाईँले खानुभएको छ?
अनि तपाईँ त अनि 5वटा 10वटा हाँसी हाँसी खान्थ्यो त, अनि उता हुँदा चाहिँ, अनि यता आउँदा चाहिँ कसरी पिरो भयो एक्कासी?
होइन हो, यो करेन्ट क्या मन पर्दैन करेन्ट त म त त्यति साह्रो खान त खान्छु, तर दिलले मागेर चाय खाँदैन।
मन तातो लागेको। नेपाली ब्रान्डको अगाडि बढाउनुपर्छ, नेपाली हो नि त यो।
तर अच्चा लागेन क्या,
एक दिन तातो तातो खानुपर्छ है।
तातो ल्याउनु बित्तिकै पछाडि भन्छ यति खान्छ मैले पनि।
यो अलिक आज अलिक सेलाएछ ढिलो भयो।
सेलायो भने मिठो लाग्दैन, जस्तो सुकै मिठो भए पनि तातो खाने मान्छेलाई चाहिँ सेलायो भने चाहिँ मिठो हुँदैन नि।
ए च्यालेन्ज गर्ने भने होइन?
तपाईँको मोमो त ठुल्ठुलो छ, मेरो त सानो सानो छ त दिदी।
के भन्छ त?
मलाई चिकन हालिदिनु भयो तपाईँहरूले हो?
होइन नि, चिकन त गोलो छ।
हो कि क्या हो? चिकन त अर्कै भाँडा बनाएको, दुईवटा भाँडा मक्टु बनाएको पोर्क नि
अनि एउटै हो, पोर्कमै हो।
धेरै नाटक नगर है।
म त कन्फ्युज भयो क्या, तपाईँहरूको कत्रो त देखेँ। अनि
यो अन्तिमको भएर होला यो।
मुनिको ढोका ठटाएर केही छैन, बच्चाहरूले।
ठुलो ठुलो क्या।
अब यो भिडियो चाहिँ कस्तो आउँछ थाहा छैन है, किनभने अब सबै चिजहरू मिलाउनु पर्ने हुन्छ, छैन घरमै छैन।
कतिले जुठो खानु हुँदो रहेछ नभनिदिनु ल, दिदी बहिनी हो है। अब दिदी बहिनीमा हामी जुठोहरू प्रायः चल्छन् है, फ्यामिलीमै चल्छ भनौँ न। अब कति त फेरि कस्तो माइन्ड गर्छ नि त है, यस्तो जुठोहरू चाप्रा चिप्रेहरू खाएको गरेको हो किन भन्नु त।
हामी थाहा हुन्छ।
हामी त खान्छ प्रायः, त्यही भएर चाहिँ।
अब सुप खानु सक्दैन किनभने बेसी चिल्लो हुने क्या नेपाल उयो हुने अर्ग्यानिक भएर क्या यो नेपालको मोमोहरू चाहिँ
अन्तरलाई चिल्लो भएर अनि यो साइली भुँडीलाई त कति चिल्लो हुँदो रहेछ,
ठिक्क भयो,
चिल्लो भयो नि,
मलाई ठिक्क भयो। अनि उता हुँदा त बोसो पाउँदैन भन्नुहुन्छ फेरि।
यस्तो चिल्लो हुँदैन।
त्यस्तो खासै चिल्लो छैन दिदी।
यो त केही होइन है दिदी मेरी।
यो त के होइन,
भेनाले बनाउँदा कस्तो बनाउनुहुन्छ।
अब यही त्यस्तो खान्छ त म त नखाने।
हामी त झन्।
यो अचार हाल्नु पऱ्यो अलिकति तपाईँलाई हालिदिउँ।
ल कोक ठोकिदिउँ त अन्तरी, कोक ठोकौँ न।
हजुर। ए मैले त खाइसकेँ नि त।
ए तिमीले पड्काइसकेको?
अँ पिरो भएर।
ल पड्काइहालेछ नि त दिजु, कोक पड्काऊँ न हो।
मेरो चिल्लो छ, खाऊ खाऊ तिमीहरू। यस्तो चिल्लो छ यो सुँगुर मासु एकचोटि खाएर मैले त्यहाँदेखि खाएको छैन।
यो करेन्ट चाहिँ मेरो रहर मात्रै हो, अलिकति खाने बित्तिकै अगाउँछु मोमो चाहिँ बरु अगाउँदिनँ जति खाए पनि।
चाचु यस्तो नभए लिएर आऊ, तिमीले खाने चाचु मोमो?
अँ भयो।
है म चाहिँ सुँगुर मासु त
मेरो चाहिँ फेरि करेन्ट फेभरेट मोमो ठिकै।
मेरो त सिगाना आला त आएको आएको जस्तो छ है।
पोल्छ नि, छ त नि, पिरो हुन्छ नि त।
फेरि आफूलाई त फेरि स्टाइल पारेर गरेर नि खानु आउँदैन है। अब यो के गर्नु, खोकी लाग्यो।
चिया खकाएर बिचरा।
खोकिदिउँ।
यिनीहरूले त मेरो भिडियोमा त बेइज्जतै गर्ने भयो, कोही खोक्ने भन्छ,
मलाई खोकी लाग्यो,
कोहीलाई खोकिरहेको छ उयो असजिलो भएर
बानी छैन नि त, अब खोकी लाग्यो है। घरि नाक चिलाउँछ, घरि खाने, के गर्नु, यसरी खाने बानी छैन।
चुप लाएर बसेर
अब खुट्टा यस्तो मजाले आरामले गरेर आरामले खाने, अब के त हुन्छ नि, असजिलो के।
असजिलो चाहिँ हुन्छ।
अब खोकी लाग्यो, अब दिदीले नखोकी नखोक भन्छ, खोक्दै मैले त अघि नै फेरि लाग्यो खोकी।
खोका खोका।
फेरि लाग्यो कि अब मैले त के भन्छ हो,
खोकिदिन्छु ल, माइन्ड नगर। मेरो घाँटीको अलिकति अहिले काठमाडौँमा चाहिँ प्रायः चिसो बढेर मेरो चाहिँ घाँटी एकदम बसेको छ क्या।
खान्छ कति त चिसो यो कोक, आमामामा तन्काएर तन्काएर हुन्छ।
कोकहरू अनि खाएको खाएको त्यो पिरो अमिलो बेसी खान्छ, स्पाइसी, अनि घाँटी बसेर कस्तो भएको छ भने नाक घाँटीको प्रब्लम भएर केही छैन भने
अरू
ढेउ पनि आयो अब।
के के नगर है मेरी।
होइन, को खाएको ढेउ आयो, के गर्नु त नि, अब आयो त के गर्नु त, मैले आयो अब।
माफ गर्नु भन त्यहाँ क्यामेरामा।
माफ गरिदिनु ल सबैले है। अब को खायो ठ्वास आयो, अब के गर्नु, आयो त होइन, नआएको कुरा के गर्नु, अब यस्तो कुनामा गएर गर्ने कुरा नि हुँदैन।
म त नखाने सुप त एकदम चिल्लो भयो, आमा तेलै नलागे जस्तो चिल्लो आउँदछ। यो त खास छालाहरूको सुप मात्रै खानु भने म त यसो उता पनि हुँदा छाला हड्डी खुड्डीको बनाउँथेँ, यस्तो चिल्लो आउँदैन उताको मासुहरूमा। अर्ग्यानिक भने त अर्ग्यानिक हो, खानु त पर्छ कहिले कहिले। अब म नाइ म खान सक्दिनँ अब यस्तो चिल्लो भयो।
तपाईँ नखानु नि त नि, हामी दिदीबहिनी खान्छौँ।
लु खाइदेऊ।
युरो पैसा ल्याएको छैन नि, युरो यहाँ राख्नु, दिदीबहिनी कम्पिटिसन गर्छौँ है।
अब यस्तो नखानु चिल्लो हुन्छ, नखानु कम्पिटिसन गर्नु पर्ने।
अन्तरी धेरै चाहिँदैन, धेरै अब $100 भयो ठ्याक्कै पुग्छ।
कति अब तिमीलाई चाहिँ कति?
तिमीलाई मलाई त $100 भयो ठ्याक्कै पुग्छ। अब चाहिँ यसरी खुवाउनुलाई ल्यायो भने पैसा राख्ने हो अनि मात्रै गर्ने है साथीभाइ, कमेन्ट गरिदिनु ल।
अघि नै त्यही त भएको त नि कुरा नि दिदीले
अघि भएको थियो कि तर बिचमा आएर भिलेन खेलिदिनु भयो क्या दिदीले।
नाइ पनि भन्दैन नुई पनि भन्दैन, बोल्दै बोल्दैन।
ल ल ल म पैसा राखिदिन्छु, तिमीहरू गर नि त च्यालेन्ज भनेर ल्याउनु भयो, लास्टमा पिलित्तै पिलित्तै पारिदिनु भयो नि।
मैले किचनमा त मैले भनेको थियो, किचनमा भनेको थिएँ, फेरि अहिले आउँदा त यहाँ माथि चढ्दा र तल झर्दा यहाँ मान्छे गलिसक्यो भोक लागेर।
पैसा त तिमीले राखेको छ, सबै त तिमीसँग छ त नि।
त्यही पनि त अनि तपाईँले अब भन्नु पऱ्यो नि त निकाल भनेर। अनि तपाईँले ओनर भएपछि तपाईँले नि माथि आउँदा त टुई टुई मोबाइल बोकेर आउँछ त, पैसा त छैन त।
यस्तो नखाऊ है बेसी चिल्लो प्रभु। म सुप त अब कहिले सुप नबनाउने। ल अगाऊ तिमीलाई कस्तो लाग्यो? मिठो लाग्यो?
किन हतार गरेको, आरामले खाने म त एकछिन बन्द नगर्नु तपाईँको यो अगाडिको।
क्यामेरा लु खाऊ न, आरामले खाऊ, आराम नाचेर खाऊ, नाचेर खाऊ, नाचेर खाऊ। तिमी पनि खाऊ, तिमीलाई त्यति भए पुग्यो भयो अब।
भयो मलाई त यो मोमो दुइटा खाइन्छ मेरी।
म त खान सक्दिनँ अहिले, आरामले पलेटी कसेर खाने म नि।
अघि मलाई धेरै हाल्दै धेरै हाल्दै भन्दै थियो। मलाई त भयो, एउटा खान्छु नि भयो।
म त भयो चिल्लो भइदिएर तेलहरू त नलगाएको तर पनि
पेट अगाएँ मुखै अगाएन, अब गर्नु के, टेन्सन भयो। पेट चाहिँ अगाइसक्यो, मुखै अगाउँदैन, के गर्ने होला यो मुखलाई।
ल खाऊ ल। अँ
अहिले नखाने दिदी, नहालिदिनु, जुठोहरू खाँदिनँ नि म, नखाने।
हो ल ओहो
अँ जुठोहरू खानु मनाइ छ।
अनि खोक्दै ढ्याउ गर्दै चाहिँ खाने मन छ। अँ अहिले नि त्यो मोमोले पुग्दैन, मलाई धेरै लगाइदिनु भनिन्छ त। कहाँ खाएको त?
अनि धेरै थियो, कति थियो त उसको, कतिवटा हालिदिनु भएको थियो?
आँखा लोभी क्या मेरो, आँखा लोभी।
कुन त कतिवटा लगाइदिएको मैले तिमीलाई खै थाहा छैन।
थुप्रो थियो,
सुरुमा 5वटा थियो है, अनि त्यसपछि
थुप्रो थियो दिदी।
हो 5-6 वटा होला हौ, धेरै त होइन।
कहिलेकाहीँ यस्तो हुन्छ कि भोक लागेको बेलामा धेरै खान्छु जस्तो हुन्छ, तर अलिकति अब अलिकति त के भन्नु है, थियो तर धेरै नै थियो है मोमो त खाएँ, तर फुलै फुल भएको जस्तो भयो, तर पनि पेट चाहिँ अगाएँ मुख नअगाएको जस्तो भइरहेछ क्या मलाई चाहिँ।
कुकुर भुक्न
अब मुनि गएर सायद खुट्टा पछारेर खान्छु होला अझै पनि, धेरै त होइन, 5-6वटा चाहिँ अलिअलि खान्छु। त्यो कोरियन मोमो बनाएको छु नि मैले, त्यो ल्याइदिनु बिर्सिनु भएछ।
चुलोमा त तातो छ। उसले त मजाले मन पराउँछ उसले।
दिदी कोक हालिदिउँ न, कोक हालिदिउँ न
ल तिमी खाऊ, तिमी खाऊ, खाऊ। अँ
यहाँ भरौँ है।
च्यानलमा पनि केही हुँदैन, कुकुर भुक्छ, मान्छे भुक्छ, के के भुक्छ भुक्छ नि, तरकारी तरकारी होइन, के
कुकुर भुकेर घरको केही छैन।
चिसो रहेछ
के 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 हुन्छ हुन्छ नि। अब उहाँ जस्तो कहाँ त्यस्तो हुन्छ भनिदिनु त, प्रमोट गरिदिनु मेरो च्यानललाई पनि त्यहाँ धेरै, आफ्नो मात्रै धेरै उयो गर्ने होइन।
तिमीलाई अगाएको छैन?
अगायोहरू चाहिँ
मिठो भयो, मिठो त। म त सुप त नखाने अब, यो सुप त कस्तो मजाले मिठो गरेर बनाएको थिएँ, सुप चाहिँ अब नखाने किनभने धेरै खायो यहाँ मोमो। नै
यो चिसो खानु दिदी, चिसो छ।
को कति खाएको यो शेर्पाको सन्तानहरूले भन्नु होला है।
अघि एकैचोटि
प्रायः अब मोमो यो चाउचाउहरू प्रायः नुन भनौँ न अब है, बाहिरको खानेकुराहरू खाएपछि चाहिँ प्रायः
चिल्लो पदार्थ भनौँ न। त्यो पनि हो, तर हाम्रो मम्मी उयो नै खानुहुन्छ कि चिल्लो नै, के अरे चिल्लो सिल्लो नभए पनि खाइराख्ने बानी भयो कि मेरो आमाहरू पनि, हाम्रो आमा भनौँ न,
होइन डेली त खाइन्न, अब यस्तै बेला
कहिले कहिले प्रायः जस्तो सबैले खानुहुन्छ यसरी कोकहरू त, किनभने चिल्लो चाप्लो भएको बेलामा हुन्छ
खाइन्छ।
दिदी तपाईँले कतिवटा लानुभयो यहाँबाट मोमो?
त्यस्तो। एउटा उसलाई लगाइदियो, तिमीले खाइसक्यौ?
4वटा मोमो। अनि अब त्यत्रो खाएको कस्तो पेट गाह्रो भयो मलाई,
तिमीले एउटा खायो है, ल अलिअलि छुट्यो।
कस्तो मिठो भएको है।
ल मिठो चाहिँ भयो, अलिकति सेलाउँछ
दामी भएको।
Thank you Shila दिदी, दामी बनाइदिनु भएकोमा।
सेलाउँछ, दामी बनाएकोमा।
बेल्ने चाहिँ म है, फेरि बेल्ने चाहिँ म हो।
सबभन्दा मेहनत मेरो हो नि फेरि।
मैदा सैदा ल्याइदिने चाहिँ ड्राइभर उहाँ।
ड्राइभर हो,
मैले कति गरेछु है दिदी
ओ सरी ड्राइभर
मैदा
हिजोबाट है।
हो।
अब यो एउटालाई चाहिँ खानु कि नखानु, यसले खा त भन्दैछ, तर नखा नखा भन्दैछ मेरो मुखले चाहिँ।
खाइदेऊ खाइदेऊ,
खाइदिन्छु म त, होइन
नखाउ नखाउ,
खाऊ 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 खाऊ।
खान्छु।
फेरि आज तातो जस्तो फेरि भोलि मिठो हुँदैन नि त, फ्रेसमा जस्तो मिठो हुँदैन क्या
अब त बासी सासी पनि मिठो लाग्छ।
हो। तर रस सुक्छ नि त सबै हो।
मलाई त्यस्तो केही पनि लाग्दैन। तिमीलाई लाग्छ मेरी रस सुकेको जस्तो फिल हुन्छ? मलाई हुँदैन।
त्यस्तो खोइ के के चाल पाउने बाफ्रे, के के सिक्ने, रस नहुने अरे है। अब तिमीहरू गुको भकारीहरूलाई के थाहा भन्ने, के के भन्ने भन्ने।
होइन ऊ होइन होइन, यस्तो हो यहाँको चाहिँ यो उयसको भएर नमिठो हुने होला हौ नेपालको चाहिँ। म त अब पहिला पहिला खाएको बिर्सिसक्यो नि त, त्यही भएर थाहा छैन। उतातिरको विदेशको मासुहरू बनायो भने त फ्यास्स फ्यास्स त सुकिहाल्छ यस्तो भित्रभित्रको मासुहरू, रसिलो हुँदैन क्या। तातो तातो खाँदाखेरि कति मिठो हुन्छ,
त्यो उता फ्रोजनमा हुन्छ नि त,
मिठो हुन्छ। तर यसो न्याक्क चाहिँ हुँदैन यति धेरै, अब यहाँ त न्याक्कै भइगयो।
हामी त लोकल हो नि त, लोकल ब्रोइलर कुखुराहरूलाई के थाहा, ब्रोइलर कुखुरा हो नि त त्यो चाहिँ।
त्यस्तो हुन्छ ब्रोइलर कुखुराहरू हो नि, मरमसला लगायो अलिअलि मिठो चाहिँ हुने, तर जस नेपालको खाना पाए भए त हुन्थ्यो जस्तो चाहिँ फिल त हुँदैन, तर मिठो चाहिँ मिठो हुन्छ जिब्रोलाई टेस्टी चाहिँ। तर जस्तो यो हुनुपर्ने त्यस्तो चाहिँ न्याक्कै हुने खालको टाइपको चाहिँ लोकल हुन्न क्या। ल तिम्रो सक्यो अब?
एकछिन
ए अझै मन पर्दछ तिमीलाई 2 PM? यो के हो 2 PM करेन्ट है?
मलाई करेन्ट मनपर्छ, करेन्ट चाहिँ मोमो ठिकै लाग्छ।
अँ
हात पनि चाटे, अब मार्नै होला तपाईँको सब्सक्राइबर फ्यानहरूले।
लु ल्याऊ
के ल्याउने खानु न कोला।
मलाई अलिकति कोक हालिदिनु न बहिनी।
फ्यामिलीहरू ल अब चाहिँ यिनीहरू कोक खाँदै गर्छन् अनि हामी पनि कोक खाँदै गर्छौँ है। तपाईँसँग छुट्छौँ मेरो हजुरहरू, खाजा त असोस भयो तपाईँसँग माफी चाहन्छौँ। अनि खोकी चाहिँ कति लागेको छ तिमीलाई?
म खोक्नुलाई यता गएको हो क्या।
कति खोकी लाग्छ? के प्रब्लम त छैन नि?
ल म दिदी,
एकैचोटि तिनवटा चारवटा खान्छ कोक मारि, अनि त्यहाँ घाँटीमा उसो नदिने।
Thank you, thank you.
Welcome मेरो स्विट हार्ट।
अनि यसो तन्काएपछि अनि घाँटी दुखिहाल्छ नि, दिदी जस्तो टक्क टक्क थोर थोरै तन्काउनु भइहाल्यो नि।
अबै दिदीले त थोरै टल्काउनुहुन्छ है।
हजुर, क्यामेरामा मात्रै हो थोरै टल्काउने।
अनि चाहनु त चाहिरहन्छ। तिमी बिरामी छ न, औ धेरै भयो राख। ल तपाईँहरूसँग छुट्छौँ ल, मैले पनि छुट्छु भने तपाईँ छुट्छौँ। खाजा त असोज तपाईँसँग माफी चाहँदै जो चाहिँ हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण परिवारलाई तपाईँहरूको हृदय, मेरो हृदयबाट, उसको तर्फबाट पनि, उसको तर्फबाट पनि, काइली बहिनी अन्तरी बहिनीबाट, कान्छी बहिनी त छैन मसँग, तर्फबाट सबैलाई हृदयबाट धन्यवाद दिन्छौँ। अब कान्छी बहिनी यो हेर्दाखेरि खानु मन लाग्छ होला उसलाई, अब म जाँदाखेरि बोकेर पनि लगिदिन्छु। यो मोमो त लानु मिल्दैन, मासुहरू किन एकै दिन पुग्छ नि त, एकै दिन पुग्छ। त्यही भएर पहिला जाँदाखेरि पनि त्यसरी लगेको मिठो हुन्छ, फ्रेस नै हुन्छ। यहाँ फ्रोजनमा राखिवरी लिएर जाँदा पनि भयो। अनि मेरो अलिक छ नि त लेट लेट टाइमको मेरो फ्लाइट छ, त्यतिखेर बिहानै गएर किनेर लिएर पोको पारेर पनि लगिदिन्छु उसलाई मैले। यो भिडियो मार्फत कान्छीलाई पनि म ल्याइदिन्छु यो सुँगुरको मासु, हाँस, अनि त्यहाँबाट सिकुटी अकबर मजाले ल्याइदिन्छु म है।
लोकल कुखुरा, निङ्ग्रो सिङ्ग्रो अग्रम बग्रम अब सबै त्यो
अग्रम बग्रम सबै
खानुलाई रेडी भएर बस्नु भन्नु न।
बादमा अब कुरा गरौँला नि।
खानु रेडी भएर बस्छ। उसले फोनमा पनि भनिबसेको छ ल्याइदिनु है भनेर, किनभने
अब जुगा जस्तो फुलेको बिर्केस चाहिँ अब सुक्यो। अब जाने बेलामा नेपालको अब भनौँ न खानेकुरा अर्ग्यानिक अब होइन, सबै साग सब्जीदेखिको लिएर लोकल कुखुराहरू अब एकै दिनमा पुग्नुहुन्छ।
हो नि, अब हो नि घिउ
उहाँ गएर त्यही दिन खानु नसके नि भोलिपल्ट रेस्ट गरेर होइन सुप बनाएर आरामले जिउ बनाउने, यस्तो मेरो जस्तो जिउ के
भोलिपल्ट मिठो हुन्छ।
दिदीलाई गर्मी भएर यहाँ रुचेन अरे, अब उतै पठाइदिनुहोस्।
दामी।
होइन हो, गर्मी के गर्मी भएर चाहिँ, गर्मी चाहिँ भएर चाहिँ रुच्ने चाहिँ नरुचेको छैन, रुच्छ चाहिँ रुच्ने, तर न्याक्कै भइजाने कि। ल अब धेरै गन्थन गर्छौँ हामी त, एकदम धेरै बोल्छौँ, गन्थन पनि धेरै गर्छौँ है। अब यिनीहरू पनि अलिअलि गर्दै बानी हुँदैछ, अघि त बोल्दै थिएन, लुक्दै थियो, अब त यहाँ यो पनि गफ गर्नु थाल्यो धेरै, ऊ पनि धेरै गफ गर्नु थाल्यो। अब सकेको नि क्यामेरा अब त्यसो हुन्छ नि, आज आउँछ भोलि आउँछ।
म त क्यामेरामा त्यस्तो साई छुइनँ, अन्तरी बहिनी चाहिँ अलिक अलिक त्यस्तो छ, ढ्याउ आइहाल्यो। अब बोल्दा बोल्दा अब के गर्नु आयो, केही हुन्न।
कति चाहिँ अब तिमीलाई ल्याउँछ माऱ्यो मेरी।
मलाई अनि यस्तो कोकहरू खाँदाखेरि एउटा कुरा, यो त अब प्रकृतिले दिएको हो नि त, माथि गड गिफ्टै हो नि त यो ढ्याउ पात भने त किन लाजको कुरा, लाजै होइन नि त त्यस्तो।
हो नि हो नि। ल ल ल, ठिक
ल
त्यस्तो लाजको कुरा होइन होइन, अब जसलाई पनि आउने कुरा हो यस्तो कोकहरू भयो भनौँ न, ग्यास हुने
छ ठिक छ,
लु भयो अब लु
चिजहरू सबैलाई आउँछ त्यो त अब
लु भयो, अब धेरै गन्थन मन्थन गऱ्यो फेरि गाली गर्नुहुन्छ सानो दिदीलाई, फेरि हजुरहरूले गाली नगर्नुहोस् ल। अनि अन्तिम फेरि जो जसले मलाई welcome to Nepal, have a sweet journey अनि के के भनेर हजुरहरूले कमेन्ट बक्समा कमेन्ट छोड्नुपर्छ, सम्पूर्ण सम्पूर्ण परिवारलाई कमेन्टमा मैले रिप्लाई दिएको छु। यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ धन्यवाद हृदय हृदयबाट भन्न चाहन्छौँ ल। अब चाहिँ बिस्तारै बिस्तारै फेरि पनि भिडियोहरू आउँछ। अब यिनीहरूले साह्रै करेन्टहरू पनि मन पराउँछ, यिनीहरू तानी ल्याउँछु कि है, म चाहिँ करेन्टहरू मर्दैन, बिस्तारै बिस्तारै अब मिल्यो र समयले साथ दियो भनेदेखि चाहिँ फेरि
अलिकति बिजी पनि हुनुहुन्छ दिदी अहिले नेपाल आएर।
कता कता कुद्नुपर्छ, कहाँ कहाँ के के छ, गाजङ गुजुङ छ क्या मेरो पनि
यो त एकदमै क्राइसिस टाइम निकालेर चाहिँ हामीले आज चाहिँ म्यानेजमेन्ट गरेको भनौँ न।
बनाएको।
मोमो बनाउन अब कस्तो टाइम लाग्छ होइन।
ल अब चाहिँ तपाईँहरूसँग छुट्छौँ, खाजा असोसमा तपाईँसँग माफी चाहँदै अब हामीले तिनैजना चाहिँ दिदी बहिनी तपाईँसँग बिदा हुन्छौँ ल। हजुरहरू चाउ चाउ भन,
चाउ।
चाउ होइन,
चाउ